पर्नेछ, उकालो निक्लिनै पर्नेछ।
हैसे।
अनि बोकाइ हाम्रो गधा जतिकै छ। अनि के भन्नु त, यहाँ कम्ता थाक्छ अनि।
भने अनि।
हेलो एभ्रिवान, सेवा नमस्ते और welcome back to my channel again. So फेरि पनि यहाँहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि मैले चाहिँ नयाँ भिडियो स्टार्ट गरिसकेको छु। अनि अहिले चाहिँ फेरि कान्छी र म जङ्गल जाँदैछौँ दाउरा लिन। हिजो पनि गएको थियौँ। अनि कान्छीकोमा म चाहिँ पर्खिराखेको छु कान्छीलाई। अब चाहिँ हामी जङ्गल जान्छौँ। पानी पनि पर्न आँटेको छ, भर छैन मौसमको। यतातिर चाहिँ पानी अहिले पर्छ, त्यही भएर छिटो छिटो गएर ल्याउनु पर्ने हुन्छ होइन। सो अब त्यही परेङको दाउरा नै लिन जाने त्यहीँनिर। कान्छी चाहिँ आउँदैछ, म चाहिँ कान्छी घरमा पर्खिराखेको छु। ल हामी चाहिँ लाग्यौँ अब दाउरामा। कान्छी चाहिँ नुहाएर चटक्क परेर जाँदैछिन्, म चाहिँ यत्तिकै झत्ते भएर। भोलि चाहिँ पौवा जाँदैछ, त्यही भएर। पानी पर्न लागिसक्यो नि। ए कति धेरै पानी परेको, म त दिक्क लागिसक्यो। पानी परेपछि केही गर्नै दिँदैन वाक्कै। घाँसहरू कति राम्रो नि यतैतिर त, अहिले त बारीतिरै छ नि त, त्यही भएर। हिजो सानो पानी परेको होइन अनि हामीलाई ठ्याक्क झन् भेटिरहेको भए त अनि चुटेर मार्थ्यो। खोल्साहरू पनि यत्रो यत्रो बढिसक्यो नि हिजो पानी परेर।
धन्न हामीलाई भेट्यो।
त्यही त, हामी चाहिँ आइसक्यौँ परेङघारीमा। कान्छी र म चाहिँ अब यहाँ ड्यामका ड्याम काट्ने हो, लाने हो। जङ्गल पनि अलिक पर पर चाहिँ छिर्नु सकिँदैन, झोडी झोडी छ। यतातिर चाहिँ सुक्नु त सबै सुकेको रहेछ कि, तर कस्तो अप्ठ्यारो नि। तल ओह्रालोतिर लागौँ न ल। यताबाट रहेछ बाटो त होइन, यताबाट छैन क्या हो, छ रहेछ। खोल्सा कत्रो बज्दैछ हो। तर साह्रै सुकिगएको छ हौ, गाडाङ गुडुङ हुन्छ।
हुन्छ होला नि, कतादेखि झर्ने?
यतैबाट, यता छ त बाटो। यहाँ गाडाङ गुडुङ परेङघारीमा अब हामी चाहिँ जाँदैछौँ।
भरे यिनीहरूमा भारी अल्झिन्छ है, बाटो बनाउँदै बनाउँदै जाउँ।
र त नि होइन,
हिजो जस्तो अभर परिन्छ।
अभर पऱ्यो भने त छैन नि हौ। अब यतैतिर काट्नुपर्ने हामी चाहिँ अब। इसे परेङहरू के साह्रो नि बाकुलो आएको नि यो त। कान्छीले चाहिँ परेङको दाउरा मजाले काट्दैछ। अब हामी दुईजना चाहिँ लाग्यौँ परेङको दाउरा काट्न। पटाइ भयो कि अनि काबु भयो। आज त छोटो छोटो काट्नु पऱ्यो भनेको, जत्रो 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 यता अल्झेर उता अल्झेर सानो कस्तो राम्रो भन, मलाई त गीतै त्यस्तो गाउन आउँदैन।
र त अनि गाह्रो हुन्छ।
अन्त हाम्रो तल आमाले भन्नुहुन्थ्यो क्या, कान्छी त साह्रो मजाले सुलसुले लगाउँछ भनेर भन्दै हुनुहुन्थ्यो जहिले।
आमाले
छोरा मान्छे जस्तै सुलसुले लगाउँदै काम गर्छ, अन्त मजाले भन्दै हुनुहुन्थ्यो
कहिले सुन्नुभएछ आमाले?
जहिले। अनि आफ्नै धुनमा अब चारो टिप्दा के गर्दा सुन्नुभयो होला नि। त्यही भयो, अब घर डाँडातिर बस्नुहुन्छ आमा होइन। गीत पनि पाराले त्यो बजेको गीत भारी पनि आफै अग्लो न अग्लो है। हाँसिएर कान्छीले निकाल्दैछ, म चाहिँ यहाँ टुक्राउँछु। अब दुईजना भएर एकजना निकाल्यो एकजना टुक्राउने, अनि घरतिर टाप दिने हो हामी चाहिँ।
यो टुक्राउनु
ल फेरि अड्काइदिएको नि यो।
हो त अनि त्यहीँदेखि टुक्राउँदै टुक्राउँदै जानुपर्छ।
हो कि, तर कस्तो हेर न, कताबाट हान्नु नि आउँदैन।
र त।
ल साथीहरू, हाम्रो चाहिँ भारी पुगिसकेको छ। बाटो पनि यहाँ उकालो छ, अलि अप्ठ्यारो नि। यहाँ पन्चाइसकेको छु मैले। अनि अल्झाउनेहरू, अनि हाम्रो भारी तल कान्छीको, यहाँ माथि मेरो। मैले चाहिँ आज चाहिँ अलिक चिटिक्कै छोटो छोटो काटेर भारी चाहिँ लगाएको छु हिजो, किनभने साह्रै गाह्रो भयो मलाई भारी निकाल्न हो, त्यही भएर।
यता।
ट्राई गरेको
ट्राई गरेको नि।
कसरी निक्लिने भनेर। एकदम हात तल दह्रो टेक्ने होइन, खुट्टा दह्रो टेक्ने, हातले एकदम उ गर्ने भइहाल्छ।
यस्तोले त साह्रै चिप्लाउँछ है। मेरो सबै
ल यहाँ माथि यसरी हामी चाहिँ निक्लिनु पर्ने हुन्छ। अब चाहिँ हामी निक्लिन्छौँ। बाटो पनि पन्चाइसकेको छु कान्छी र म अब जाने हो। पानी पनि पर्न आँटिसक्यो, फेरि हिजो जस्तै पानी कत्रो पर्छ होला नि।
खाली नै हो।
पुऱ्याउनै पर्नेछ, उकालो निक्लिनै पर्नेछ।
हैसे।
हैसेलु हैसेलु।
अलिक घोप्टो पर्नु अझै अल्झायो नि। खोइ एकछिन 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 नै हो, त्यतिखेर होइन है।
कहाँ खोप्टो नि? के भिडियो भन, म अल्गो भएको हो कि मेरो भारी अल्गो भएको हो कि?
लु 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 लु। कसरी चाहिँ निस्किनु होला?
हेर म कसरी निस्किन्छु, यसरी निस्किनु ल।
अहिले पल्टी झऱ्यो भने अनि।
एउटा हातले चाहिँ यस्तो भारी यस्तो थाम्नुपर्छ कि यस्तो गरेर निस्किनुपर्छ ल। कसरी निस्क्यो त म? सकिन्छ अब यसरी निक्लिन। ल साथीहरू, कान्छीले पनि भारी चाहिँ बोक्दैछ। ल त अब चाहिँ कान्छीको पालो, कान्छीले भारी निकाल्दैछ। ऐसे बल गरेर है कान्छी, ऐसे। कान्छीले चाहिँ भारी बोकिसक्यो। अलि यसरी घुम है, लहराले तानेको थियो। आमामामामा, बोक्नु पनि के साह्रो बोकिन्छ नि, गधा जत्तिकै नि हामी त। अनि भारी बोकायो भने अनि के त नि यहाँ, आमामामा हेरौँ त यी। तिमीलाई पनि त्यसैले अड्कायो नि अब। अघि हो, यसरी घुमाऊ, अझै अझै अलिकति माथितिर आऊ। ल भयो। अनि हो त नि, भारी पनि बोकायो हाम्रो गधा जतिकै छ। अनि के भन्नु त, यहाँ कम त थाक्छ नि। कान्छी चाहिँ आउँदैछ, बल गरेर निस्क्यौँ है। त्यो टेक्नुभन्दा मैले जसरी हात टेकेको थिएँ नि त्यसो गरेर निक्ल न, एकदम दुईवटा हातले टेकेर। त्यो हो, तिनीहरू समाउनु, तिनीहरू समाउनु अनि आफ्नो जिउ पनि थाम्नु है। ल फाइनली साथीहरू, कान्छी पनि निस्किसक्यो अब चाहिँ। यता यता यतातिर घुमाऊ अलिकति, यता यसरी, यता टेक न, यता यता मतिरको खुट्टा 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 चाहिँ मतिर अलिक यता फार न। अलि यतातिर मतिर भारी ल्याऊ है, अड्किन्छ नभए। मतिर अलिकति घुमा भारी। ल ल ल ल ल, कान्छी पनि निस्किसक्यो अब चाहिँ। ल अलिक यता आऊ न, यता आऊ न, उता अड्केको छ एउटा। हो अलिक यता ब्याक चर, ब्याक हो त्यसरी। अलिकति यता यता आऊ न, त्यहाँ अड्केको छ यतैतिर। त्यो एउटा बाँसले छ क्या हो, अलिकति लु खुस्किन आँट्यो हो त्यसले। अलि यता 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 मतिर हो भारी यसरी घुम न। ल ल फाइनली कान्छी पनि निस्किसकेको छ है। ल ल अब चाहिँ हामी लाग्यौँ घरतिर।
कसम होला। लु हिँड्नु।
चाहिँ हाम्रो अप्ठ्यारो बाटो सक्यो, तेर्सो तेर्सो लाग्ने हो। कान्छी नि हाँस्दैछ, भारी अड्केर एकछिन तनाव भयो होइन। ल अब चाहिँ हामी लाग्यौँ घर तेर्सै तेर्सो। ल साथीहरू, हामी चाहिँ अब पुग्न लाग्यौँ घर। अब ओह्रालो लाग्नुपर्ने हुन्छ। यहाँ तल हो हाम्रो घर चाहिँ। अनि गएर फेरि एक भारी घाँस काट्नुपर्ने छ। त्यस्तै हो, गाउँघरमा बसेपछि घाँस दाउरा, घाँस दाउरा जिन्दगी।
टिका बाउको बुहारी र शान्ति बाउको बुहारी।
टिका टिका बाउको बुहारीलाई शान्ति बाउको अरे बुहारी अरे।
दाउरा बोकेर।
अँ है, लु बोलौँ न।
आइयो है गाई दाउरा बोकेर।
को कसको बुहारी अरे?
टिका बाउको बुहारी र शान्ति बाउको बुहारी।
ठ्याक्क मिलेको नि जोडी। ल छुट्टौँ है।
ल।
त्यसो अब तिमी पनि अहिले घाँस काट्ने।
अँ।
के गर्नु, घाँस दाउराले त छोड्दैन, घाँस त काट्नै पर्यो है। म नि काट्नु पर्ने छ एक भारी घाँस। ल छुट्टौँ है, भरैतिर आउँ न तल। ल दाउरा पनि घोप्टाइयो छटा छुल्ला। कहाँ गएछ मेरो खुर्पी? तिर्छिरो छैन। घर आइपुग्यो है। ल त मैले चाहिँ दाउरा पनि ल्याइसकेँ। अनि नानी पनि अझै उठेको छैन, सुति नै राखेको छ। अनि त्यही भएर अब एक भारी घाँस ल्याउनु पऱ्यो, किनभने मौसम धुम्म छ, अहिले एकछिनमै पानी परि निस्किन्छ क्या। त्यही भएर नानी उठेपछि फेरि केही गर्नु दिँदैन। यस्तो छ मौसम, पानी पर्न पर्न आँटेको छ, एकैछिनमा पानी परि निस्किन्छ हो, गुटुङ टुङ टुङ टुङ। त्यही भएर अनि लुगासुगा पनि उठाउनु पर्ने हुन्छ। त्यही भएर म घाँस काट्न जाँदैछु। एक भारी घाँस काटेर ल्याउनु पऱ्यो। नानी पनि अहिलेसम्म सुतिरहेको रहेछ, उठेको छैन, सायद एकछिन सुत्छ होला। अनि तर नजिकै यहीँनिर काट्छु म चाहिँ, किनभने नानी एक्लै सुतिरहेछ। मेरो देवर पनि घाँस काट्नु सायद घाँस काट्नु गएको छ नि त, ऊ एक्लै छ नानी घरमा। अनि आज चाहिँ फेरि तल झापाबाट हाम्रो आपा आमा आउँदै हुनुहुन्छ, अनि त्यही भएर भरे उहाँहरूलाई तल रोडसम्म लिन जानुपर्ने हुन्छ हो। अनि त्यही भएर म चाहिँ छिटो छिटो घाँस काट्छु एक भारी, अनि जान्छु लिन आपा आमालाई। आज फाइनली आउँदै हुनुहुन्छ, इलामसम्म चाहिँ हिजै आउनुभएको थियो, अनि इलामबाट चाहिँ आज आउँदै हुनुहुन्छ। अनि त्यही भएर रोडसम्म तल लिन जानुपर्ने हुन्छ। अनि म चाहिँ अहिले एकछिन र लिन जान्छु उहाँहरू आउनु भएपछि। सो त्यतिन्जेल चाहिँ म एक भारी घाँस काटेर आउँछु। अनि म चाहिँ यतैतिर घाँस काट्ने हो, घरको तल क्या ओह्रालो छ हो। अनि घाँस त कति छ नि हो, अहिले त सिजन हो नि त, जहीँ पनि घाँस पाउँछ क्या, एकैछिनमा भारी पुगिहाल्छ। अनि यही हो, मैले चाहिँ यहीँनिर घाँस काट्छु। अनि अलिक तल यता बाटोतिर सबै सफिकै छ, अनि म चाहिँ यतैतिर घाँस काट्छु। नानी पनि उठेको सुनिन्छ यहाँबाट चाहिँ। अनि यो चाहिँ मेरो हिँड्ने बाटो पनि हो नि, ओह्रालो तलतिर दिदीहरूकोतिर जाने, कता कता जानलाई यो बाटो पनि हो। अनि यो बाटो पनि सफा हुन्छ हो। अनि अहिले चाहिँ म यहीँनिर घाँस काट्छु अब। ल मैले चाहिँ सलक्क यो बाटोको वरिपरि चिल्लै काटेँ घाँस, घाँस पनि हुने, बाटो पनि सफा हुने, दुइटै काम एकैपटक। सो अब चाहिँ मेरो भारी पुगिसकेको छ, म चाहिँ लाग्छु अब घरतिर। मेरो भारी चाहिँ यही हो होइन। अब चाहिँ म घर जान आँटिरहेको छु। मेरो भारी पुग्यो, घाँस काटेर एक भारी मैले चाहिँ खाँदैको छु, सफी खाँदैको छु हो। निकाल्न सक्छु सक्दिनँ उकालो, यी बाटो यस्तो छ कि 10 चोटिभन्दा बेसी लडिसकेँ म यहीँनिर घाँस काट्दा काट्दै, लडेरै मर्ने रहेछु हो। कस्तो छ हौ बाटो पनि फेरि यस्तो छ, उकालो लानुपर्ने माथि। ओइ चिप्लेर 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 ओह्रालै हो, सलक सलक यो खुट्टै टेक्ने बित्तिकै चिप्लिहाल्छ। 4-5 चोटि लडी नै सकेँ यहाँ। यस्तो त छ बाटो, अन्त माटै यो खुकुलो छ कि हाम्रो चाहिँ, अनि गाह्रो छ हौ, सर्लक्कै ओह्रालो छ, टेक्ने उयो नै छैन। अन्त उकालो लानुपर्छ त्यहाँ घरमा नि, त्यतापर गोठतिर पुऱ्याउनु पर्छ भारी चाहिँ यही हो। अब चाहिँ म निस्किन्छु उकालो घरतिर। लिइसकेँ, डोको खाली गर्छु अनि घर जान्छु। आज चाहिँ कटुवा मात्रै घाँस परेछ यिनीहरूलाई। बिचरा मेरो बाछी हिलोमा डुबी मरेछ नि। पत्कर मैले भेला पारेर ल्याएको चाहिँ ऊ पर त्यसै कुहिएको छ, यहाँ हाल्ने मान्छे हुँदैन। कुहिसक्यो मेरो पत्कर त्यत्तिकै। यो चाहिँ बिचरा हिलोमा डुबेर बसेको रहेछ। बिजोग छ वस्तु गोबरको पनि। अब के गर्नु, यस्तै छ बर्खा मास। मेरो पत्कर यहीँनिर कुहिसक्यो, त्यहाँ पर लगाउने कोही भएन, के गर्नु र। म चाहिँ घाँस थुपारेर आइसकेँ, फर्किँदैछु। अब घर जानु छ, लुगाहरू सुकाएको छु, पानी पर्न पर्न लागेको छ, लुगाहरू उठाउनु छ हो। अनि त्यसपछि आमा आपा कहाँ आइपुग्नु भएको नि फोन गरेको लाग्दै छैन। आमा आपालाई लिन पनि जानुपर्ने हुन्छ, किनकि इलामबाट मलाई फेरि ब्रोइलर कुखुरा ल्याउँदै हुनुहुन्छ क्या, चल्ला। मैले चाहिँ चल्ला ल्याउनु लगाएको छु नि त इलामबाट, अनि ल्याइदिँदै हुनुहुन्छ, त्यही भएर लिन जानुपर्ने हुन्छ। त्यसपछि खाना सब्जी बनाउने के के काम हुन्छ, त्यस्तै हो काम कुरो भन्ने। मेरो नानी चाहिँ उठेको रहेनछ। अब चाहिँ म लुगाहरू उठाउनु पर्ने हुन्छ। 4-5 दिन भयो नसुकेको, पानी परेको परेको भएर 4-5 दिनमा सुकेको छैन। लुगाहरू उठाउँछु अब म। मौसम चाहिँ यस्तो छ हो, पानी पर्न पर्न लागेको छ। पुरै आकाश त कालै भएको छ, कालै कालै हो। अब यहाँ पानी खस्न खस्न लागिसकेको छ, पानी पर्न आँट्यो। लुगाहरू उठाउँछु अब म। अलिअलि चाहिँ सुक्यो कि, त्यही पनि राम्रो सुकेको रहेनछ। म चाहिँ आमाहरू आइसक्नु भएछ, त्यहाँनिर मैले तल देखिन्छ नि त गाडी पनि देखेँ। अनि देवरले फोन पनि गर्नुभएको रहेछ, आमाहरू चाहिँ तल रोडमा आइसक्नु भयो अरे। त्यही भएर म चाहिँ लिन जाँदैछु। डोको पनि लिएर आउनु भन्नुभएको छ अरे, भारीसारी केही होला, त्यही भएर म चाहिँ डोको बोकेर लिन जाँदैछु। जाँदाखेरि पनि डोको बोकेर भारी पुऱ्याउनु, आउँदाखेरि लिनु जानुपर्छ। अनि तर सधैँ चाहिँ म माइतबाट आउँदाखेरि चाहिँ कति ढिलो रात परेर ल्याइदिन्थ्यो क्या, सानो नानी थियो त्यही पनि रात परेर खालि अँध्यारो मात्र ल्याइदिन्थ्यो। आज त कति छिटो 5 बजे ल्याइदिएछ हौ। कहिलेकाहीँ यस्तै हुन्छ, तर जहिले म आउँदाखेरि घर आउँदाखेरि चाहिँ राति मात्रै पुऱ्याउँछ क्या गाडीले, कस्तो खालको छ भने। म चाहिँ जाँदैछु। ब्रोइलर कुखुराहरू पनि ल्याइदिनु भएको छ, के कस्तो छ कोनि ब्रोइलर कुखुराहरूको पनि हालखबर। ऊ तल देखिँदैछ, ऊ तल देखिँदैछ, त्यहाँनिर जानुपर्ने हुन्छ म चाहिँ लिन। जाँदैछु। ओह्रालो जाने बेला त सजिलै हुन्छ, गाडी चाहिँ अघि छिरिसकेको जस्तो छ, उकालो आउँदा चाहिँ गाह्रो। यो चाहिँ हाम्रो गाडीको बाटो हो, तर घर छेउतिर चाहिँ छैन क्या। घर छेउमा ठ्याक्क घर छेउमा हाम्रो चाहिँ रोड आउँदै गरेको थियो, तर खै के भयो अनि त्यहाँनिरको बन्द गरेछ रोड खन्ने। अनि यतातिर अर्को रोड दुईवटा छ, तल्लो रोड माथिल्लो रोड। अनि त्यही भएर हामी चाहिँ तल ओह्रालो झर्नुपर्ने हुन्छ क्या। जाँदाखेरि पनि ओह्रालो झर्ने अनि मात्रै गाडीको बाटो, आउँदा पनि गाडीबाट झरेर उकालो निस्किनुपर्छ। म चाहिँ जाँदैछु। आमा आपाले जस आज सबेरै ल्याइदिएछ हो, हुन त ठिकै पनि हो आमा आपाहरू सबेर ल्याइदिएको, किनकि अब आँखा त्यति देख्नु हुँदैन आमा, उकालो निक्लिनुपर्छ, बाटो अप्ठ्यारो हुन्छ, ठिकै टाइममा ल्याइदिएछ। घाम अझै पनि छ। म चाहिँ जल्दी जल्दी जानुपर्ने हुन्छ। गाडी चाहिँ गयो। आपा आमा चाहिँ तल आउँदै हुनुहुन्छ। यो चाहिँ हलगेडी बसाउनु भएको रहेछ। आपा र आमा चाहिँ तल हुनुहुन्छ चौतारीमा। कसले धेरै धेरै भाँडा उठायो?
1400।
7 दुना 14।
लाउरेले लाउरेनी चढ्छ सधैँ, बुढो आमा बाबु नचढेको 1400 होला।
ल।
लाउने चढ्छ, हामीहरू बुढाबुढी त सिँढीमा चढाइदिनु लौ।
हाम्रो चाहिँ यही हो। ल आपा आमा पनि 12 दिन है आमा म झापा बसाइ। चौतारा त अनि 3 लगाइसकेछ नि त खापी। चौतारा र स्टोर त बनिसकेछ त।
खै नानी चाहिँ अबामा?
Welcome, welcome to the house Lungrupa आपा र आमा। झापाबाट 12 दिन। आमा, म
12 आमै।
ठ्याक्क 12 दिन त नि।
चौधै हो।
28 गते खालिनमा। हजुर। ल।
तिन पोका हो।
लाग्यो अब उकालो। त्यो पनि सपेर हौ, नतारिन लानु। म त हौ।
किन आएन?
लाग्यौँ हामी चाहिँ आपा आमासँग। छ?
आपा हो, अभाइ छ हौ।
भारी। घाम लाग्छ आज चाहिँ मलक्कै। अहिलेसम्म चाहिँ पानी परेको छैन। राम्रो साइड रहेछ आपा आमाको। बेलामा पनि आइपुग्नु भयो घाम लागेको बेला। ल त म चाहिँ भारी लिएर आइसकेँ। पसिनै पसिना भएको छु हो। भारी पनि गह्रौँ थियो हौ, 40 केजी जति त थियो। के के ल्याउनु भएको रहेछ, अलिअलि लिचीहरू चिउराहरू त्यस्तै हुन्छ होइन, हिँडेपछि के के कोसेली सोसेली लगाइदिन्छ। अनि मेरो भारी चाहिँ यहाँनिर छ डोकोमा। अनि मेरो कुखुराहरू चाहिँ यहाँनिर छ, 25वटा कुखुरा हो, यस्तो कार्टुनमा ल्याइदिनु भएछ होइन। अनि अब यो कुखुराहरूलाई पनि खोर बनाउनु पर्ने अब। अनि अब कुखुराहरूलाई पनि राख्नको लागि खोरहरू बनाउनु पर्ने छ थोरै, अनि खाना सब्जी बनाउनु पर्ने छ। सो म चाहिँ आजको भिडियो यति नै इन्ड गर्दैछु। यहाँहरूलाई के कस्तो लाग्यो मेरो भिडियो? यदि राम्रो लाग्यो भने like, comment, share and subscribe गर्नुहोला। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने do subscribe. अनि यति भन्दै आजको लागि चाहिँ म भिडियो यति नै इन्ड गर्छु।